ब्लड क्यान्सरको लागि चाहिँ यस्तो छ, जस्तो अब क्यान्सर मैले भने विभिन्न किसिमका क्यान्सरहरू हुन्छन् है। जस्तो लिक्युमियाको कुरा गऱ्यौँ भने हामीले चाहिँ लिक्युमियामा चाहिँ हुने के भन्दाखेरि बोन म्यारोभित्र चाहिने भन्दा बढी मात्रामा नचाहिने रगतको क्यान्सरहरू बढ्ने पनि रगतका क्यान्सरका कोषहरू बढेर हुने क्यान्सर हो। यसको कारणले गर्दा चाहिँ तपाईँको बोन म्यारोमै रगत बन्न बन्द हुन्छ या बन्ने प्रक्रियामा त्रुटि आउँछ। त्यसको कारणले गर्दा रगत एकदमै कम हुने होइन, हिमोग्लोबिन कम हुने, अनि जस्तै अनि अब सेतो रगत कम हुने र त्यो प्लेटलेट कम हुनेहरू हुन्छन्। अब रातो रगत कम भयो भने तपाईँको श्वासमा बढी हुने, हिँड्न नसक्ने, भर्याङ चढ्दाखेरि तपाईँको एकदमै सास फेर्न गाह्रो हुने, मुटुको धड्कन बढ्ने, कान कराउने हुन्छ। सेतो रगत कम, डब्लुबिसी कम हुँदाखेरि तपाईँको इन्फेक्सन हुने, सङ्क्रमणहरू बढ्ने चान्सेसहरू हुन्छ, ज्वरो आउने, एकदमै हाई ग्रेड फिभरहरू आउने हुन्छ र शरीरको जुनसुकै भागमा पनि इन्फेक्सन हुन सक्ने सम्भावनाहरू बढ्छ। त्यस्तै गरेर प्लेटलेट कम हुँदाखेरि ब्लिडिङ हुने होइन, त्यो नाकबाट ब्लिडिङ हुने, गिजाबाट ब्लिडिङ हुने, छालामा निलो डामहरू आउने, त्यस्तो लक्षणहरू देखिन्छ। तर अब यो लिक्युमियामा तपाईँको खालि रगत घट्ने मात्र हुँदैन, कुनै कुनै लिक्युमिया, कुनै लिक्युमियामा या अरू क्रोनिक लिक्युमियाहरूमा रगत बढ्ने लक्षणहरू हुन्छ, जस्तो डब्लुबिसी काउन्ट एकदमै हाई हुने, हामीले भन्दाखेरि चाहिँ 4000देखि 10,000 हुनुपर्छ भन्छौँ डब्लुबिसी, तर त्यो क्रोनिक लिक्युमियाहरूमा र कुनै कुनै अक्युट लिक्युमिया पनि त्यो बढेर तपाईँको 1-2 लाखै पुग्ने, डब्लुबिसी बढेर 1-2 लाखै पुग्ने र कहिलेकाहीँ र अरू रगतको अरू रोगहरूमा जस्तो प्लेटलेट बढ्ने रोगहरू पनि हुन्छ, त्यो पनि रगतको क्यान्सरमा अन्तर्गत पर्छ, जस्तो यसलाई एसेन्सियल थ्रोम्बोसाइटोसिस भन्छौँ हामी, माइलोफाइब्रोसिस भन्छौँ, त्यसमा पनि रगत बढ्छ। त्यही भएर कति रगतको क्यान्सरमा रगत घट्छ र त्यसको लक्षण देखिन्छ, कसैमा रगत बढ्छ, तर रगत बढे पनि रगत घटे पनि त जुन कोष बनेको छ त्यो चाहिँ राम्रो कोष होइन, त्यो चाहिँ जसरी नर्मल काम गर्न पर्ने हो ती कोषहरूले त्यसरी नर्मल कामहरू गर्दैन। र अब अर्को चाहिँ एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा के लाग्छ भन्दाखेरि मलाई चाहिँ धेरै मान्छेको अब क्यान्सरको लक्षण, रगतको रोगको लक्षण चाहिँ क्यान्सर भए पनि क्यान्सर नभए पनि होइन, लक्षण चाहिँ लगभग उस्तै उस्तै किसिमको हुन्छ। जस्तो किनभने रगतै नबनिसकेपछि, रगतको उत्पादनै कम भइसकेपछि, शरीरमा रगत कम भइसकेपछि हुने लक्षणहरू सबै एकनासै भयो, क्यान्सर भए पनि नभए पनि।